To my new video. तपाईहरुलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। मैले भर्खर अघि नै त्यहाँ भरेर आउँदै गर्दाखेरि अर्को एपिसोड मैले खतम गरिसकेँ र तपाईहरुलाई नयाँ एपिसोडमा स्वागत छ। हाम्रो सल्यान कपुरकोटको म कुरा गर्न चाहन्छु। त्यो सल्यान कपुरकोटको बाटो अझै पनि स्तर उन्नति भएको छैन हैन। म 2074 या 75 भन्छ, म कहिले विदेश गएको थिएँ त्यो पनि याद भएन, तर आउँदाखेरि म मलेसिया बसेँ 3 वर्ष बसेर आउँदाखेरि म जब कपुरकोट प्रवेश गर्दै थिएँ त्यतिखेर कपुरकोटको जुन सडक खण्ड छ त्यो सुरु भइरहेको थियो हैन। म घर 1 वर्ष बसेँ अनि फेरि म विदेश गएँ साउदी 2 वर्ष बसेर आउँदाखेरि पनि भ्यान्चोट अझैसम्म पनि त्यो बाटो अझै स्तर उन्नति केही भएको रहेनछ, केही स्तर उन्नति भएको रहेनछ क्या। म साउदीबाट आएको पनि 1 वर्षभन्दा बढी भइसक्यो, अझै पनि त्यो बाटोमा दुर्घटनाहरूको हैन सङ्ख्या बढ्दैछ। अझै पनि त्यहाँका जनताहरूले अझै पनि राम्रो तरिकाले हिँड्न पाएका छैनन्। हाम्रो प्रकाश ज्वालाज्यू के नाक कोट्याएर बस्दै हुनुहुन्छ कि चाक कोट्याएर बस्दै हुनुहुन्छ, म उहाँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ सांसद जिताएर पठाइसकेपछि न त तपाईँ संसदमा बोलेको देख्न सकिन्छ, न कुनै हैन एउटा मुद्दा लिएर बोल्नु भएको पनि म देख्छु, कुनै मुद्दा पनि बोल्नु भएको आउँदैन। एकचोटि चाहिँ देखाएको थिएँ त्यही राप्ती लोकमार्ग समथिङ त्यस्तैमा तपाईँले भाषण गरे मैले 10 सेकेन्ड जति सुन्यो होला, त्यति हो। अझसम्म तपाईँ दुईचोटि मैले थाहा पाएको चाहिँ दुईचोटि सांसद भइसक्नुभयो, तपाईँले अझसम्म आफ्नो हैन मेन भनौँ न सल्यान रुकुम त्यो मेन रोड हो नि त, त्यो मेन रोडको स्तर उन्नति तपाईँले केही गर्नै सक्नु भएन। तपाईँ पनि खालि हैन मन्त्री बन्नलाई चाहिँ बन्नुभयो, नामको मन्त्री बन्नुभयो हैन। तपाईँलाई मन्त्री फाप्दैन क्या, यो तपाईँले बुझिराख्नुहोस्। तपाईँलाई मन्त्री पनि फाप्दैन, खासमा तपाईँले सांसद पनि तपाईँलाई फाप्दैन। तपाईँ बनेको मात्र सांसद हो, तपाईँ कठपुतली भइसक्नु भएको छ, न आफ्नो गाउँठाउँमा केही गर्नु भएको छ हैन। तपाईँको गाउँ कुन हो मलाई पनि थाहा छैन, एकचोटि जान्न पाएँ हैन म धन्य हुने थिएँ। त्यो सडक खण्ड र हाम्रो गाउँपालिका जो टपमा बस्नु भएको छ, हाम्रो नाम त पहिला थाहा थिएन, भर्खर भर्खर थाहा भयो, दुर्गा पुन्जी जो हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र उपाध्यक्ष हुनुहुन्छ हाम्रो प्रकाश भण्डारीज्यू। तपाईँहरू खालि स्टोन फेसबुकमा चाहिँ म तपाईँहरूको अब्जर्भ गरिरहेको हुन्छु हैन। फेसबुकमा मैले तपाईँहरूलाई धेरै नै अब्जर्भ गरिरहेको हुन्छु। तपाईँहरूले चाहिँ फेसबुकमा पोस्टहरू हालिरहनु भएको हुन्छ, त्योहरू मैले देखिरहेको हुन्छु, यस्तो गरेँ उस्तो गरेँ भनेर हैन। भत्केको ठाउँ जाने, त्यहाँको भिडियो हाल्ने, फोटो हाल्ने। तपाईँहरूले आफूलाई पब्लिसिटी गर्नुभएको हो कि आफ्नो ठाउँलाई गर्नुभएको हो, त्यो मैले अझसम्म बुझ्न सकिरहेको छैन। र तपाईँहरूले तपाईँकै कार्यकालभन्दा अगाडि सुरु भएको हो त्यो, तपाईँको चुनावभन्दा अगाडि, चुनावभन्दा 1 वर्ष अगाडि सुरु भएको हो त्यो कपुरकोटको सडक खण्ड। तपाईँको कार्यकाल सकिँदा पनि अझसम्म त्यहाँको बाटो क्लियरी रूपमा सम्पन्न हुन सकेन। त्यो कति वर्षको कन्ट्र्याक्ट हो त्यो तपाईँहरूलाई पनि थाहा होला हैन। कुन तरिकाले गर्दा काम सुरु गर्दा सजिलो होला त्यो तपाईँहरूले पनि ज्ञान हुनुपर्ने हो। र तपाईँहरूले पनि खालि जित्नलाई मात्रै गठबन्धन गरेर जित्नुहुन्छ कोही कताबाट, खालि टपमा पुग्नलाई त रहेछ नि परिश्रम, आखिर गर्नुपर्ने त केही नै रहेनछ, देखिहालेका छौँ हामीले पनि। र म भिडियोको अन्त्य अन्त्यमा पनि छु, अन्त्य अन्त्यमा पनि मेरो लामै कुराहरू हुने गर्छन्। यदि म आउँदा हैन, म आउँदा यदि बाटो क्लियर भएन भने यो दसैँ तिहारसम्म तपाईँहरूको म सत्ता चेन्ज गरिदिन्छु भाइन्छु। तपाईँहरूले कुनै पनि मान्छेलाई कमजोर नसम्झिनु होला। प्रचण्डले ज्ञानेन्द्र शाहीलाई कमजोर सम्झेर आज उसकै पुतला उखाल्दैछ संसदमा हैन, टाउकामा टेकेर संसद हल्लाइरहेछ। सो तपाईँहरूले पनि यो हेकार रहोस् कि मेजर कामहरू तपाईँहरूले चाहिँ गर्न सक्नु भएको छैन क्या। जुन सानातिना फाटाफुट्टा हैन कामहरू त गरिरहनु भएको छ, त्यो देखिरहेछौँ हामीहरूले, त्यसको म खुलेरै दिल खोलेरै म तारिफ गर्छु। तर जुन मेन काम हो, जुन हाम्रो कपुरकोटदेखि माथितिरका जनताहरू हुनुहुन्छ उहाँहरूलाई एकदम सास्ती भइरहेछ। त्यो तपाईँहरूले पनि देखिरह हो। तपाईँहरू त अब सानो गाडीमा चढ्ने मान्छे पाखा पानी बाटो सट्ट जान सक्नुहुन्छ बाइकमा अथवा सानो फोर व्हिलमा जान सक्नुहुन्छ। तर आम नागरिकसँग कार हुँदैन, बाइक हुँदैन, उनीहरू होइन सार्वजनिक यातायातमा चढेर जाँदाखेरि न पाल्नो बाटोबाट जान सक्छ गाडीहरू, ठुला गाडीहरू, तपाईँहरूलाई थाहा नै भएको बाटो यति सानो छ। अब वाल्नो बाटोबाट जाऊँ। प्रत्येक वर्ष तपाईँहरूले त्यो लङ टर्मको लागि सही एउटा रोकथामको लागि तपाईँहरूले त्यो खालको कार्यक्रम किन ल्याउनुहुन्न, बजेट किन पार्नुहुन्न होइन? बजेट पनि त थप गर्न सक्नुहुन्छ नि, आखिर सरकारी पैसा हो। अब तपाईँहरूले म प्रकाश भण्डारीज्यूले एउटा सेयर गरेको या पोस्ट गरेको मैले भिडियो या फोटो देखिरहेको थिएँ। हाम्रो कर्णाली प्रदेशका सबै जिल्लाहरूमा जम्मा 5-6 पोइन्ट होइन 6-7 पोइन्टको हिसाबले बजेट विनियोजन गरिरहेको थियो र सुर्खेतमा मात्रै लगभग 40% भन्दा बढी बजेटहरू त्यहाँ खनाइएको थियो। उहाँलाई चाहिँ चित्त बुझेन छ। त्यो राजधानी हो क्या, त्यो राजधानी हो। तपाईँहरू किन लडेर ल्याउनु पऱ्यो नि त, त्यो उसमा हालेर मात्रै भएन नि त। तपाईँहरू खुल्लम खुल्ला लड्नुहोस्, तपाईँहरूलाई लड्नुहुन्छ भने हाम्रो समर्थन छ यार, ल्याउनुहोस्। सल्यानको लागि पनि 25% बजेट ल्याउनुहोस् होइन। हाम्रो प्रकाश ज्वाला चाहिँ त्यसरी अगाडि आउनुपर्ने हो खासमा। तपाईँहरू त अब त्यो प्रदेशसँग त तपाईँहरू त झिना मसिना नै हो, तपाईँहरूलाई खासमा देख्ने पनि होइन नि प्रदेशकै मान्छेहरूले होइन, तपाईँहरूले हामीलाई नदेखा जस्तै त्यही नै हो। ल यति भन्दै सल्यानको बाटो छिटो ठिक हुनु पर्यो, सँगै पिच हुनु पर्यो। मेरो स्वागतमा नेता मन्त्री होइन, लोप लाग्ने दुई चार रोटी चिक्स हुनु पर्यो, कालीगोरी अग्ले होची मिक्स हुनु पर्यो, सरकारी काम जति सेटिङमा फिक्स हुनु पर्यो। तर यो गलत हो है। ल thank you.